सो यो आफ्नो सेफ्टीको लागि पनि क्यामेरा चाहिने भइन्छ। गन्जागो हुन्छ बाटो सडक, सबै आफ्नो तरिकाले चलाउँछन्। मलाई चाहिँ साइड चाहिन्छ, म बिचबाट रुचाउँदिनँ गाडी चलाउनलाई, किन साइडबाट गाडी चलाइयो भने आफू सेफ्टी भइन्छ भन्ने हिसाबले र एउटा साइड भयो भने राम्रो हुन्छ भन्ने हिसाबले म चाहिँ एउटा साइडबाट चलाउँछु। प्रायः जसो म एउटा कर्नरबाट चलाउँछु, अरू अरूलाई डिस्टर्ब नहुने गरी। त्यही भएर म एउटै साइडबाट जान्छु। अब कसले कसरी जान्छ चलाउँछ त्यो उनीहरूको आफ्नो विचार कुरा हो, के भन्न सकिँदैन। सो इलेक्ट्रिक साइकलहरूमा नम्बर हुँदैन क्या हो? इलेक्ट्रिक बाइकमा, स्कुटीमा नम्बरै छैन त, त्यसो त नहुनुपर्ने। जानुहोस् हजुर जानुहोस्, हामी ढिलो जाउँला, तर राम्रोसँग जानुपर्छ है। यो ठाउँमा पनि यो डिभाइडरहरू थिएन कि पहिला, अहिले चाहिँ डिभाइडर राखेका छन्, राम्रो राख्ने। डिभाइडर राख्दाखेरि राम्रो हुने रहेछ कि, अदरवाइज कहाँ कहाँ मान्छे कहाँ छिराइदिन्छ थाहै हुँदैन कि। त्यही भएर डिभाइडर राख्नु बेस्ट मेरो विचारमा है। अरू कुरा म भन्न सक्दिनँ। अब हेर्नुहोस्, यो त ताल त भएन नि फेरि, यो आइरहेछ यस्तो ठाउँमा वात्त गाडी छिराउँछ। उसको सेकेन्ड्री बाटो हो भने बिस्तारै आउनुपर्ने होइन र। त्यस्तो गर्नु हुँदैन। अब यो साइडबाट कति हतार छ गाडी जानलाई, रोक्न पनि चाहियो, हतार पनि छ, सबै कुरा उनीहरूलाई नै चाहियो कि। सो म हात दिइरहेको छु धेरै, किनभने मैले आफ्नो साइडतिर जानुपर्ने छ नि त, त्यही भएर। यो चाहिँ कुन हो? धोबी खोला होइन होला, हो धोबी खोला होइन, किनभने उतातिर विष्णुमती हो यहाँ है। यो विष्णुमतीको पुल हो, यहाँ रोड छ। म यो साइडबाट जान चाहन्छु कि यो साइकल लेन छैन, अब गाडी चलाउनु पर्यो, अनि के गर्ने त, यस्तो छ है। बिजोग गरेको छ यिनीहरूले, कसले भन्ने के भन्ने। त्यही भएर आफ्नै तरिकाले चलाउने, बिस्तारै जाने, अगाडि बढ्ने है। गाडी छ भने हेर्ने, रोक्ने र साइडबाट अगाडि बढ्ने। अब हेर्नुहोस् यस्तो छ कन्डिसन अफ ड्राइभिङ, कसैलाई रोक्नु छैन, सबलाई हतार छ कि। म बिस्तारै गइरहेको छु। अब यहाँ हेर्नु त्यो आर्मीलाई, आमा भनेको यस्तो हो कि अगाडि बच्चा बोकिएको छ स्कुटीमा र त्यो आर्मीले गाडी चलाएर स्कुटी चलाइरहेछ, ड्युटीबाट फर्किँदाखेरिको अवस्था।
यो चाहिँ टेकु आइपुगेका छौँ हामी, शुक्रराज शास्त्री हस्पिटल, टेकु हस्पिटल छ कि यहाँ चाहिँ सर्वरोग सम्बन्धी विशेष हस्पिटल नेपालको यही हो मेन। त्यसको बारेमा रिसर्च अनुसन्धान वा त्यसको बारेमा राम्रोसँग हेर्ने बुझ्ने है। सो तपाईँ एउटा शालिग छ कि शुक्रराज शास्त्रीको शालिग छ, त्यही हो कि अर्को हो, मैले नाम याद भएन प्रपरली, तपाईँले भन्नु होला के हो नाम है। बाटो हेर्नुहोस् यहाँ साइडबाट साइकल लेनै छैन, कहाँबाट गाडी चलाउने साइकल, साइकल कहाँबाट चलाउने त, लेन छैन, टाउकोबाट चलाउने कुरा होइन। अब हामी यस्ता थुप्रै मान्छेहरू छन् जसले चाहिँ के भनिरहेछ भने म हात दिन्छु, हेर्नुभयो साइडमा छायामा मैले हात दिन्छु अरूलाई कि मलाई साइड चाहियो भनेर। सिटी व्यवस्थापन गर्ने भने 5 किलोमिटरभित्रको मान्छेलाई अनिवार्य साइकल चलाऊ भनेर लागू गर्नु पर्यो कि नियम। अरू साइकल त्यो एकदम राम्रो आनन्द हुन्छ कि 5 किलोमिटर एरियाको भित्रले 5 किलोमिटरभन्दा बढीबाट आउँछ भने सार्वजनिक गाडी चढ्न पायो, बाइक चढ्न पायो, तर 5 किलोमिटरभित्र जसको सुकै भए पनि उनीहरूलाई साइक्लिङको व्यवस्था गरिदिनु पर्यो र रुल्स लागू गर्नु पर्यो। कहाँ? यो सिटीभित्र ट्राफिक जामहरू थोरै रूपमा कम हुन सक्छ, तर त्यस्तो गरिँदैन। साइडमा स्पेस छ, त्यही भएर म यताबाट हिँडेको है। आइपुग्यौँ हामी त्रिपुरेश्वरको जाम है त। त्रिपुरेश्वरको जाममा आइसकेको छ। बिस्तारै म यहाँबाट अगाडि जान्छु, किनभने यहाँको जाम पनि खुलिसकेको छ। नखुले पनि म साइडबाट अगाडि गएर अनि निस्किन मिल्छ। अनि साइकललाई प्रायोरिटी चाहिँ दिएको छ कि अलिकति ट्राफिक प्रहरीले थोरै भए पनि प्राथमिकता चाहिँ दिएको छ ट्राफिक साइक्लिङलाई। That's a good thing, but त्यसले मात्रै दिएर कहाँ हुन्छ त, त्यहाँबाट पनि दिनु पऱ्यो नि त। अब त्रिपुरेश्वरबाट हामी निस्किसकेका छौँ थापाथलीतिर। जाम हेर्नुभयो, मलाई अर्को साइडमा जानु छ, त्यहाँ गाडीहरू रोकेर पेलेका छन्, जामले गर्दाखेरि अर्कोतिर जान मिल्ने ठाउँ छैन। तर मलाई यसको छेउमा जानुपर्ने छ लेफ्टतिर, किनभने लेफ्टतिर गयो भने आनन्दले बिस्तारै भित्रभित्र जानु पाइन्छ भनेर र अरूलाई पनि डिस्टर्ब नहोस् भन्ने सोचिरहेको छु म चाहिँ। त्यो कतिको सकिन्छ, बल्ल स्पेस आए म यसरी हिँड्ने हो। ड्राइभिङको आइडिया मेरो यो हो र म यसरी हिँड्छु जहिले पनि। मलाई धेरै स्पिड गरेर हतार गरेर सबभन्दा माथि अगाडि जानु छैन, किनभने यो वेबाट जानुपर्छ। सकेसम्म आफूले मिस्टेक चाहिँ नगरौँ, अरूले मिस्टेक गरेको छ भने ठिकै छ, आफू चाहिँ मिस्टेक नगरौँ भन्ने सोचमा म चाहिँ।
है। त्यसरी हिँड्छौँ हामी, यो मेरो रुल्स हो। म दायाँ बायाँ हात छिर्दिनँ कि मान्छेहरू चाहिँ यहाँ छिर्ने हुन्छ, त्यसरी गर्नु हुँदैन, बिच बिच छिर्नु। सो हामी यसरी निस्केछौँ बिस्तारै। यहाँबाट बसिरहेछन् मान्छेहरू। बिस्तारै निस्किँदाखेरिको अब आउँछ हामी थापाथली क्रस भयो होइन। अब थापाथली क्रस भइसके पश्चात बिचमै रोड यसो राखेर बरु यहाँ क्षेत्रभित्र छिराएर पानी अनलोड गरेर क्या दामी हुन्थ्यो। भएन नि तरिका यार। ठिक छ, पानी अनलोड गर्नु त्यहाँ ठाउँ छ त भित्र, त्यहाँ राखेर अनलोड गरेर भइहाल्थ्यो नि। सिस्टमको धजिया उडाउने नेपालीहरू। अनि के भन्ने भने मलाई देश चाहियो सिङ्गापुर जस्तो, मलाई देश चाहियो अमेरिका, युके जस्तो, कहाँबाट पाउँछस् भाइ तैँले? अनि त्यही मान्छेले फेरि गाली गर्छ, यस्तो मान्छेले ट्राफिकले किन रोकेको, भित्र राख्नु, यस्तो छाडा बोल्छ। अन्त उनीहरूलाई एजुकेसन नभएको हो, तर एजुकेसन नहुँदैमा यसो जन्चर्ने क्लासहरू त लिया हुन्छ ट्राफिक रुल सम्बन्धी, त्यतिखेर हो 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 भनेर सिग्नेचर गरे हुन्छ, तर पछि त्यही कुरा एप्लाई गर्दैन कि। यो कुराहरू त राम्रो होइन साथी। म सोसो भइरहेको छु, तपाईँहरूले मेरो साउन्ड पनि त्यति राम्रोसँग क्लियर हेर्नुहुन्न, सुन्नुहुन्न होइन त। कुरा गर्दै गर्दै गर्दा गर्दै हामी आइछ। अलवेज रिमेम्बर, कस्तो राम्रो लाग्यो मलाई यो टिमलाई, thank you so much. आज यो ठाउँमा उहाँको बारेमा पब्लिस गरेको छु, निर्मल पूर्जाको बारेमा। यो एकदमै राम्रो कुरा हो, सराहनीय काम हो, त्यो गर्नुपर्ने हुन्छ। अब म आइपुगेको छु यहाँबाट यो ठाउँमा। कहाँ हो यो? माइती घर। अब यो माइती घरमा हामी यहाँ छौँ। त्यहाँ हो हल्ला नरा भइरहेछ एउटा छेउमा कर्नरमा। अनि म सडकको बिचमा छु, एउटा छेउबाट साइड लानु मिल्दैन, त्यही भएर जे होस् ठिकै छ। बिस्तारै यहाँबाट म राइट लाग्छु, किनभने मलाई जानु छ बानेश्वर। यहाँको घडी भत्काइदिएछ कि तपाईँलाई अर्को, तपाईँले राम्रोसँग देखिराख्नु भएको छ त्यो नेपालको म्याप, दुईजना मान्छे उठाएको। अलिकति आर्टिस्टिक बनाउन यार, के गरे यो त? स्ट्याचु राख्नु पर्ने जे पाइ त्यही राखिदिने, अलिक पनि सेन्स छैन। अलिकति मेहनत गर, अलिकति राम्रो गरेर राख, जसले गर्दा राम्रो हुन्छ, राम्रो देखिन्छ, राम्रो बुझिन्छ होइन। यो त भएन नि तरिका, this is not good है। सो म यतातिर लाग्छु, राइटतिर। ओके, अब यहाँबाट बिस्तारै म हात दिँदै क्रस हुनुपर्छ, because मलाई यतातिर जानुपर्ने छ है। सो यतातिर म बिस्तारै निस्केँ, अब आफ्नै तालले निस्केछु। यहाँ घडी भत्किसकेको छ माइती घरको, बनाएको छैन, कहिले बनाउँछ त्यो पनि थाहा छैन। हेर्दै जाउँ कहिले बनाउँछ। म साइड साइडबाट निस्किन्छु, अहिले मेन रोडबाट जाँदिनँ। अनि तपाईँले एउटा कुरा देखाउनु छ कि, यो साइडमा देख्नुभएको छ गाडीको छेउमा एउटा बाटो छ फुटपाथमा, यो बाटो, यो फुटपाथ हो कि, यो चाहिँ साइकल लेन हो। अब साइकल लेन यहाँदेखि माइती घरदेखि तिनकुनेसम्म छ, कसरी जाने कसरी हिँड्ने देखाइरहेको छु। भर्खर निस्किएको छ माइती घरबाट। अब बबरमहल एकछिन अब हेर्नुहोस्, यसरी नाचिरहन्छ मान्छेहरू। अनि अब साइकल कसरी ड्राइभिङ गर्ने भन्ने कुरा म देखाएँ। बस भयो, यहाँसम्म ठिक छ है, यो ठिक छ, यसरी भए केही फरक पर्दैन, राम्रै हो। अलिकति अगाडि आएपछि यो जेब्रा क्रसिङ हो, यहाँ रोक्नुपर्छ अनि मात्र निस्किन्छ। अब यहाँ ओह्रालो हेर्नुभयो, यो बाटो होइन, यो साइक्लिङको लागि डेन्जरस, न तल छ न माथि छ, केही छैन, राख्नुपर्ने। कसरी चढाउँछ, कसरी उठाउँछ साइकल? यहाँ हेर्नुभयो, हो यस्तो छ साइकलको कन्डिसन। के यो साइक्लिङ? नो रेस्पेक्ट साइकल लेनलाई, because यो गभर्मेन्टले बनाएको हो नि त। अहिलेको सरकारले झन् बाल मतलब छैन कि। अस्ति मेयर हुँदाखेरि, बालेनजी मेयर हुँदाखेरि कुरा उठाएको थियो साइक्लिङ सोसाइटीले, तर मतलब गरेन, न त्यसको कुनै विकल्प निकाल्यो कि। त्यसरी हुँदैन कि, सर्टेन सोल्युसनहरू खोज्नुपर्छ कि, समस्या र प्रब्लम आएपछि सोल्युसन खोज्नुपर्छ, कसरी सोल्युसन राम्रो हुन्छ भन्ने कुरा आउनुपर्छ कि। ओके, यसरी रोक्छ गाडी, कहाँबाट साइकल चलाउने? ल हेर्नुहोस् त, बाटो हेर्नुभयो, यो छ। यहाँ हेर्नुहोस्, फेरि यहाँ हेर्नुहोस्, हेरिराख्नु भएको छ, यस्तो छ कन्डिसन साइक्लिङको। कसरी यहाँबाट मान्छेहरू साइकल चढाउँछ ओह्राल्छ, यस्तै हो कि साइक्लिङको बाटो। त्यही भएर यस्तोमा साइक्लिङ गर्न सकिँदैन। काठमाडौँमा तपाईँले नसोच्नु होला कि म साइक्लिङ गर्छु भनेर, त्यो पनि साइकल लेनमा। बरु के गर्न सकिन्छ भने यही रोडबाट आफ्नो छेउछेउ लागेर म जस्तै होइन, साइडबाट लागेर चलाउनु भयो भने that one is good, otherwise I don't know the other things. हेर्नु साइकल लाइन छैन के छैन, खाएर पचाइसक्यो साइकल लेन छैन, साइकल लेनै छैन, कहाँबाट साइकल लेन हुन्छ त, हेर्नु त। यस्तो छ साइकल लेनको कन्डिसन। बिचमा चाहिँ घर ठड्याइदिएछ, उभ्याइदिएछ, अलिकति थोरै भित्र धकेलिदिए भए हुन्थ्यो नि, त्यो सत्तल जुन बनाएको छ अलिक भित्र धकेले त हुन्थ्यो, धक्लेन कि। कमसेकम साइकल लेन खाली भइदियो, त्यहीँबाट मान्छे पनि हिँड्न मिल्थ्यो होइन। उनीहरू बिच पोल छ, ठिक छ, भूमिगत भइरहेछ बत्तीहरू, पछि यो पोल हटिएला, हटाइएला, ट्रक पाटो राम्रो लाग्यो मलाई। ठिक छ, यस्तै भइरहन्छ, यस्तै हुनुपर्छ भन्ने कुरा छैन। र आशा गरौँ, के आशा गरौँ, केही पनि आशा नगरौँ। यो एउटा यसको बारेमा कुरा गर्न खोज्यौँ होइन। छैन त्यस्तो कुरा, के कुरा के पनि। साइकल लेन हेरौँ, साइकल लेन बिजोग छ, बिजोग। काठमाडौँमा साइकल लेन छँदै छैन है, छैन। तर पनि साइकल चलाउनुहुन्छ भने तपाईँ ब्रेभ मान्छे, युके अस्ट्रेलिया अमेरिका यस्तो नसोच्नुहोस्, यसरी नै चलाउनुपर्छ बिस्तारै है। हामीले यसरी आफ्नो साइडबाट बिस्तारै लिएर जाने हो, यसरी नै चलाउने हो। भर्खर यो महानगरले यहाँको टाइल्सहरू निकालेर अर्को हालेछ, किनभने पहिला अर्कै थियो, बिग्रिसकेको थियो भनौँ न, अनि नयाँ हालेछ अलिक बलियो खालको। आशा गरौँ धेरै दिनसम्म धेरै समयसम्म चलोस् टिकोस् है त। हो मलाई यहाँनिर के छ त हौ, बानेश्वर चोक आइपुग्यो है। यो एभरेस्ट होटल हो। एभरेस्ट होटलमा प्रोग्राम भएको बेला गएको थिएँ म चाहिँ। एकचोटि एउटा पेन्टिङ इन्स्टल गर्नु पनि गएको थिएँ एभरेस्ट होटलमा, त्यसपछि छैन गएको। अब समय परिवेशमा फेरि जाउँला नि त, के छ र जिन्दगी। यहाँबाट हामीले बिस्तारै निस्किँदैछौँ बानेश्वर चोक हुँदै मिन भवन अर्थात् सिभिल हस्पिटल अगाडि, त्यसलाई एनसिसी पनि भनिन्छ। हामी कलेज पढ्ने बेलामा भोटाहिटी यहाँ आएपछि एनसिसी ओह्रालिदिनु भन्थ्यो कि है। अहिले चाहिँ मिन भवन भन्छ, मिन भवन पनि भनिन्थ्यो, तर हामी एनसिसी भन्थ्यौँ। नेपाल कमर्स क्याम्पसको गेट अगाडि होइन। त्यो भएर हामी यसरी सिधा निस्किन्छौँ यहाँबाट भएर, अरू कुरा थाहा छैन, निस्किने हो है। गाडीहरू आफ्नै तालले आउँछन्, बात विमर्श समय संवाद हुँदै जान्छ। ओके, यो बाटोको नाम के हो थाहा छ नि? मदन भण्डारी राजमार्ग है। अनि त्यसपछि यो बाटोमा, यो बाटो दुई लाइनको थियो, यो बाटो अहिले एक लाइनको भएको छ। बिचमा 4 लाइन, साइडतिर दुई दुई लाइन, अर्थात् 8 लाइनको बाटो भएको छ। र 8 लाइनको बाटो अहिले हेर्न लायक बाटो भएछ। रुख बिरुवा फुलहरू होइन, राम्रो छ, राम्रो देखिएका छन्, जसले चाहिँ रमाइलो देखिन्छ। रमाइलो पाटोहरू पनि छन् है। अब यहाँ रेड लाइट छ, रेड लाइट भइसके पश्चात म अब।